कुन ठाउँबाट आउनुभएको तपाईँहरू? काठमाडौँबाट। मतलब अवलोकन गर्न आउनुभएको कि सहयोग गर्न कि?
हामी सहयोग गर्न, श्रमदान
ए गरिसक्नु भयो, अब गर्नुहुन्छ है। कस्तो लागिरहेछ यो गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रंगशालामा आएर यसरी अनुदान अथवा सहयोग गर्न पाउँदाखेरि?
एकदम रमाइलो लागिरहेको छ।
काठमाडौँदेखि आउनुभएको है? हस्। कतिको सङ्ख्यामा आउनुभएको छ तपाईँहरू यहाँ श्रमदान गर्न? 134। कतिजना आउनुभएको?
30 जना, 30 टोटल।
हजुर हजुर।
130 जना।
कुनै क्याम्पसबाट आउनुभयो कि क्लबबाट कि कसरी आउनु?
पिके पद्मकन्या,
ए
पद्मकन्या मल्टिपल क्याम्पस, बागबजार, काठमाडौँ, नेपाल।
भनेपछि आज दिनभरि यहाँ श्रमदान गर्नुहुन्छ तपाईँहरू। ल खुसी। पहिलोचोटि आउँदै हुनुहुन्छ कि योभन्दा अगाडि आउनुभएको थियो? पहिलोचोटि आउनुभएको थियो है। हजुर। यस यति धेरै सङ्ख्यामा आउनु भएको छ है श्रमदान गर्नको लागि, खुसी लाग्यो। तपाईँलाई यो च्यानलमा स्वागत छ। यति बेला तपाईँहरू काठमाडौँबाट आएर होइन निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रंगशालामा चाहिँ श्रमदान गर्नु आउनुभएको छ। सयौँको सङ्ख्यामा तपाईँहरू चाहिँ यहाँ आएर यसरी श्रमदान गरिराख्नु भएको छ। तपाईँ आफैलाई अथवा यो यसरी टिम आइराख्दाखेरि श्रम गर्नको लागि, श्रमदान गर्नको लागि तपाईँहरूलाई कस्तो फिल भइरहेको छ?
नमस्कार, thank you यो टिभी च्यानल, यो युट्युब च्यानललाई। विशेष गरी चाहिँ छोरी छोरीलाई, छात्राहरूलाई मात्रै 119 जना छात्राहरूलाई चाहिँ बिए सामाजिक कार्यको तेस्रो वर्षका विद्यार्थी, पद्मकन्या क्याम्पसका विद्यार्थीहरूलाई ल्याएर यो धुर्मुस सुन्तली फाउन्डेसनसँग लिङ्क गराएर चाहिँ उहाँ सीताराम कटेल सर, कुन्दना घिमिरे लगायतका थुप्रै टिमले जुन कन्सिभ गरेको, सोचेको नेसन बिल्डिङमा चाहिँ हामीले पनि सहयोग गर्न पाउँदाखेरि असाध्यै असाध्यै खुसी लागेको छ। होपफुल्ली हामीले गरेको सानो काम, हामीले गरेको केही समयको केही घन्टाको चाहिँ यो श्रमदानले चाहिँ अपनत्व जगाउँछ होला जस्तो मलाई लाग्छ। मेरो रङ्गशाला हो यो भन्ने कुरा, मेरो भनेपछि यसको दिगोपन, सस्टेनेबिलिटीका कुराहरू पनि आउने भएको कारणले गर्दाखेरि चाहिँ कसैले सुरुवात त गर्नु नै थियो, त्यसमा हामीले हातेमालो गर्न पाउँदा हामी खुसी छौँ।
तपाईँहरू यसरी निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रंगशाला निर्माणको लागि सबैले निर्माण गरौँ भनेर यसरी सयौँको सङ्ख्यामा काठमाडौँबाट एक त तपाईँहरू विद्यार्थी पनि हुनुहुन्छ, यसरी त्यसमा पनि एउटा महिला भनौँ न होइन, लेडिज हुनुहुन्छ, तपाईँहरू विद्यार्थी हुनुहुन्छ, छात्राहरू हुनुहुन्छ र यसरी श्रमदान गरौँ भनेर यसरी आइपुग्नु भएको छ। यो खालको एउटा चाहिँ सबैले म्यासेज जाओस् र यसरी यो गरिराख्दाखेरि, यसरी श्रमदान गरिराख्दाखेरि तपाईँलाई कस्तो महसुस भइरहेको छ, अलिकति दिनुहोस् न जानकारी।
नमस्ते, म चाहिँ धरती विश्वकर्मा, पद्मकन्या बहुमुखी क्याम्पसको विद्यार्थी, बिए थर्ड इयरको। हामी सामाजिक कार्य अन्तर्गतको। हामी चाहिँ हाम्रो जस्तो हामी विषयमा जुन जति पढ्छौँ त्यसलाई चाहिँ प्र्याक्टिकल्ली लाइफमा कसरी युज हुन्छ भन्ने हामी जुन फिल्ड वर्कका लागि हामी आएका हौँ, जसमा चाहिँ हामी 5 दिनको हाम्रो क्याम्प थियो, जस अन्तर्गत एक दिन चाहिँ हामी धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्मित अन्तर्राष्ट्रिय गौतम बुद्ध रङ्गशालालाई चाहिँ एक दिन हामी श्रमदान गर्ने भन्ने हाम्रो जुन निर्णय थियो त्यो अनुसार त्यो अन्तर्गत आयौँ। यो एउटा ऐतिहासिक निर्माण चाहिँ केवल एउटा धुर्मुस सुन्तली फाउन्डेसनद्वारा मात्र निर्मित नभइकन हामी 3 करोड नेपालीहरूको चाहिँ एउटा समूहको रूपमा एउटा चाहिँ निजी स्तरबाट जनताको स्तरबाट बनेको एउटा चाहिँ यो ठुलो चाहिँ ऐतिहासिक काम हो। यसमा हामी एक दिन हाम्रो पिके बहुमुखी क्याम्पस चाहिँ एउटा महिलाहरू अथवा महिला सशक्तिकरणका लागि चाहिँ एउटा महिला विश्वविद्यालय जस्तै स्थापित पनि छ, जुनमा चाहिँ हामी विशेष छोरीहरू, यो छोरीहरूको एक दिन चाहिँ यो रङ्गशालासँग जोडिएर गएको हुँदा चाहिँ हामी यस अन्तर्गत चाहिँ यस रङ्गशालालाई चाहिँ एक दिन दिन चाहन्छौँ, जस अन्तर्गत आज हामी यो 2076 साल अनि 9 महिना चाहिँ 19 गतेको दिन पारेर हामी यस रङ्गशालामा आएका छौँ। एकदमै खुसी लागेको छ। हाम्रो म्याम भयो, हाम्रो पिके कलेजको तर्फबाट सम्पूर्ण छोरीहरूको उपस्थिति छ। यस उपस्थितिमा हामीले देख्यौँ, हामी जस्तै अरू पनि धेरै साथीहरू, हामी जस्ता ऊर्जाशील युवाहरू चाहिँ यहाँ कामको लागि आउनुभएको छ एक दिन श्रमदान गर्नको लागि। यसमा हामी सहभागी हुन पायौँ, एकदमै खुसी लागेको छ। विशेष धन्यवाद धुर्मुस सुन्तली फाउन्डेसन, जुन ऐतिहासिक निर्माणको लागि एउटा नेपालको नयाँ नेपाल, सुनौलो नेपाल निर्माणको लागि उहाँहरूको जुन उपस्थिति छ, त्यसमा एक दिन हामी छोरीहरूको उपस्थिति, हामी महिला पनि पुरुषहरूको जस्तै हामी पनि काम गर्न सक्छौँ, हामी पनि श्रमदान हुन सक्छौँ भनेको श्रममा विभेद हुँदैन। यहाँ हामी आफूले सक्ने काम दिन सक्यौँ। एउटा छोरी भएको नाताले, एउटा महिला भएको नाताले एउटा एकदमै खुसी लागेको छ यो जुन अवसर पायौँ। यो महान निर्माण कार्यमा हामी पनि एउटा सदस्यको रूपमा एक दिन आयौँ र यो काममा चाहिँ सबैजना सम्पूर्ण नेपालीहरूलाई चाहिँ जोडिन चाहिँ म एकदम ठुलो आह्वान गर्छु। विशेष गरी महिला दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँ विभिन्न विद्यालयमा चाहिँ बिएसडब्लु सामाजिक कार्य अन्तर्गत पढाइहरू हुन्छ, विभिन्न विद्यालयले आफ्नो विद्यालयमा भयो, जुन हाई स्कुल लेभलमा भयो, जस्तै माथि विश्वविद्यालय अन्तर्गतका विद्यालयमा छन्, तपाईँहरूको फिल्डहरू एकदम भिजिट गर्ने मात्र नभइकन यस्ता जुन सामाजिक कार्यका लागि चाहिँ धुर्मुस सुन्तली जस्तै लागेका हजारौँ व्यक्तिहरू नेपालमा भेटिन्छन्। यस्ता सङ्घ संस्थालाई म सहयोग गर्नुहोस्। तपाईँ एक दिन आउनु, तपाईँको एक दिन यो ऐतिहासिक काम, यो विकास निर्माणको काम चाहिँ यो सुनौलो अक्षरमा लेखिनेछ भन्ने म्यासेज चाहिँ फलो गर्न चाहन्छु।
आउँछ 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 हो। यति हुन्छ। यसरी निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रंगशाला जुन खालको एउटा तीव्र गतिमा निर्माण भइरहेको अवस्थामा यसरी काठमाडौँबाट तपाईँहरू आएर चाहिँ सयौँको सङ्ख्यामा आएर महिला भइकन, एउटा लेडिज भइकन पनि यो रङशालालाई निर्माण गरौँ, हाम्रो नेपालको एउटा गौरवलाई पहिचान गरौँ भनेर जसरी आउनुभएको छ, यो आउँदै गर्दाखेरि यसरी श्रमदान गर्दै गर्दाखेरि तपाईँलाई यो अर्थमा चाहिँ कस्तो लागिरहेको छ?
अब धुर्मुस सुन्तली फाउन्डेसन भनेको चाहिँ यो भर्खर आएको नयाँ कुरा होइन, हामीले 72 सालदेखि सुनिरहेको कुरा है। उहाँहरूले कति राम्रो काम गर्नुभएको छ। धुर्मुस सुन्तलीमा पनि सुन्तली आफै लेडिज हुनुहुन्छ है, उहाँहरू आफै कलाकार भइकन पनि कलाकारिताको क्षेत्रमा राम्रो गरेर विदेशमा रमाएर खान राम्रोसँग आफू सुखशैलीसँग बस्नुहुन्थ्यो। उहाँहरूले त्यो सुख सुविधा छोडेर आएर जुन उहाँहरूले गर्नुभएको भूकम्प पीडितलाई गरेकोदेखि हामीले हेरिरहेको छौँ, सामाजिक सञ्जालमा आइरहेको छ। र विगत 40 वर्ष अगाडिदेखि पद्मकन्या क्याम्पसमा पनि सोसियल सर्भिस भनेर सामाजिक सेवा विषय पढाइ भइरहेको, म आफू पनि पहिला त्यहाँकै विद्यार्थी, अहिले त्यहाँको टिचर म है, यस सम्बन्धित सब्जेक्टको र पढाइ भइरहेको सामाजिक कार्य, सामाजिक सोसियल सर्भिस थियो, सामाजिक सेवा, त्यसपछि सामाजिक कार्य भयो। यसलाई चाहिँ प्रोफेसनल रूपमा लगेर हामीले चाहिँ फेरि पढाउन थाल्यौँ, पाठ्यक्रममा परिवर्तन गरेर। त्यसपछि हाम्रा विद्यार्थीहरूले चाहिँ जुन कोर्समा चाहिँ सामाजिक कार्य, सामाजिक सेवा आदि इत्यादि समाजमा गएर काम गर्ने, सामाजिक समस्याको समाधान गर्ने आदि इत्यादि कुरा पढ्दै गर्दाखेरि सम्बन्धित ठाउँमै गएर चाहिँ कसरी गर्न सकिन्छ भन्ने जुन एउटा फिल्ड खोजिरहेको बेलामा धुर्मुस सुन्तली फाउन्डेसन चाहिँ हामीलाई, हाम्रा थर्ड इयरका विद्यार्थीहरूलाई, ब्याचलर थर्ड इयरका विद्यार्थीहरूलाई सबैभन्दा राम्रो प्र्याक्टिकल जुन थ्योरीका रूपमा, सिद्धान्तका रूपमा।
ल ल, फेरि आइपुग्यो, फेरि आइपुग्यो।